कृष्णकली
ए कृष्णकली।
हेर्नु कस्तो दामी देखाएको छ। उयो हेर त, यो कस्तो दामी यार यो प्लान्ट है। चाहिँ दामी युनिक कलर रहेछ। यो चाहिँ बवाल लाग्यो। यस्तो कपाल टिपेर खाइदिउँ भने जस्तो क्या है। दामी छ यो प्लान्टहरू, कलरहरू युनिक रहेछ। हेलो एभ्रिवान, हाम्रो लौरे हो यो चाहिँ। कान्छी कान्छी टाउन जाँदैछु म। ल 26औँ फ्लोरा एक्सपो टिकट काट्नु पर्ने चाहिँ यता हो है। घाम चाहिँ टन्टलापुर छ। गाइजहरू भाइब चाहिँ रमाइलो छ यहाँको अहिलेको चाहिँ। गाइजहरू अर्किड भन्ने फ्लावर रहेछ चाहिँ, दामी छ। उयस्तो हुँदो रहेछ है। क्या दामी देखाएर नि, मजाको देखाएको छ गाइजहरू फ्लावर्स। यो चाहिँ my nursery Kalanki, दामी रहेछ यो स्टोन प्लान्ट पनि। यता छ जापी चलाबी दामी रहेछ यो प्लान्ट पनि, मजाको रहेछ। कति रहेछ? ए हाम्रोमा फलाएको छ यो, व्हाइट नै दामी रहेछ। यो जेड प्लान्ट हो नि यो, हो नि, हो दामी रहेछ। My nursery. ल गाइज अब हामी यहाँ यसरी हेरिदिउँ त्यो है कलर है, कलर दामी रहेछ गाइजहरू। छिरौँ हेर्दै हेर्दै जान्छौँ हामी यहाँ। मजा मजाको छ है प्लान्टहरू चाहिँ, एकदम दामी दामी छ। कस्तो दामी देखायो बगमबेली झ्याप्प ठुलो डाँठमा क्या चप्प फलेको छ, बबाल देखाएको छ, दामी देखाएको छ बगमबेलीहरू। यहाँ हेर्नु न यहाँ गाइजहरू कस्तो दामी देखाएको छ, कस्तो दामी देखायो यो प्लान्ट चाहिँ यार, सही देखाएको छ यो प्लान्ट। यसको नाम के हो? यसको नि एउटा बोर्ड किन्न लानुपर्छ जस्तो हामीले। धुपी। आज भिडियो लामै होला जस्तो छ गाइजहरू, अल्छी नमानिकन हेरिदिनु होला। तर
यो बेगम
उयो हेर त, यो दामी रहेछ,
डबलमा चाहिने भइसक्यो, सिङ्गलमा नि होला।
दामी देखाएको छ। कसरी पर्छ यसको चाहिँ?
त्यो 50 त्यो एउटै हो, कलर मात्रै
डेजी दामी रहेछ। अहिले एकैछिनमा आउन नि सुकाउन आँट्यो। दामी लाग्यो गाइज, यहाँको दुइटा फुल चाहिँ दामी लाग्यो मलाई। मनोकामना नर्सरी जाउँ, मनोकामना नर्सरी इन्डोर प्लान्टहरू यसमा स्ट्रबेरी पाकेको छ गाइजहरू, यहाँ स्ट्रबेरी पाकेको छ। पिस लिली छ यहाँ, अरू चाहिँ यहाँ छ यो मनोकामना नर्सरी बगमबेलीहरू दामी दामीहरू चाहिँ मजाको पर्पल ब्लूमा सही देखाएको छ है। यो कलर पनि राम्रो लाग्यो मलाई, मिठो छ। गार्डनर टुल्सहरू हामीलाई खासै चाहिँदैन यो अहिलेलाई। The standard nursery होइन रहेछ, त्यसकै हो।
त्यही होइन अघिको हो।
कति पर्दो रहेछ बुझ्छु यहाँ हेर त, यो चाहिँ राम्रो लाग्यो हामीलाई गाइज है।
बाह्रमासे कुन कुन भन्नु सर यसमा? बाह्रमासे कुन कुन भन्नु? सेतो यो
कसरी पर्छ यसको?
यिनीहरू 300।
300 रुपियाँ। ठिक रहेछ।
यो गमलामा होइन जमिन हुन्छ र यो
बाह्र मासे हो यो नि।
यो त बाह्रमासे, यो जमिनमा
कसरी छ यसको चाहिँ?
पटमा राख्नुपर्छ यिनीहरू।
कति पर्छ यो?
500।
500 रुपियाँ पर्छ।
अरू चाहिँ 300।
यो फुलको नाम चाहिँ के हो दाइ?
अजिलिया।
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 यो है दामी रहेछ, दामी रहेछ यो बल्ब, मजाको छ है, मजाको रहेछ यो प्लान्ट। ओ यो झन् दामी रहेछ है, यो प्लान्ट पनि दामी लाग्यो, फ्लावर दामी लाग्यो। त यसमा सानो छ यो कलरको दामी लाग्यो। ऊ त्यो नि बबाल रहेछ ल गाइजहरू, जुन हेऱ्यो त्यो मनपर्छ यार। कस्तो गाह्रो यो, कस्तो दामी यार यो प्लान्ट है फ्लावर। यो पनि दामी रहेछ यो कलरको फ्लावर, पोमरेन टाइपको।
यसको हाँगा रहेछ एउटा होइन, हाँगामा यसले चाहिँ राम्रो बनिएर आउँछ यो चाहिँ होइन, एउटा राख्छु।
यो त्यही राखिदिनु न त एउटा, त्यो एउटा राखौँ। गार्डन सेन्टर बोन्साई हेर त, हामीले अस्ति नै किन यस्तो प्लान्ट भेट्यो लानुपर्छ यार त्यो। ओहो स्नेक प्लान्ट हाम्रोमा फलेको नि हो, हाम्रोमा भइरहेको यही छ। How to पात चाहिँ सही लाग्यो। के हो यो प्लान्टको नाम? तिरमुला? प्रिमुला। ए प्रिमुला। कसरी छ यसको?
200 रुपियाँ सधैँ हुन्छ, सिजनल।
हो लिल्ली गाइजहरू
यो चाहिँ कसरी हो यो?
700सम्म आउँछ। 700, 700।
हेर्दै जाउँ, दामी रहेछ यो मेलिसा नर्सरी। सानो भयो भने दामी छ यो, चुटुक्क परेको छ। अलिकति सोधौँला, यो नि राम्रो रहेछ, मजाको कलर रहेछ है। ल हेर्नुहोस् गाइजहरू, यो चाहिँ वाउ प्लान्ट नेपाल। यो मैले एडहरूमा आएको देखिरहेको थिएँ यो प्लान्ट चाहिँ। ब्राजिलियन खोइ के भनेको थियो, ब्राजिलियन म्यापल हो कि के भन्थ्यो। के हेर त यो हामीले ल्याएको अस्ति किनेको प्लान्ट होइन यो, फुलै चाहिँ यस्तो हो नि, त्यही हो, त्यही हो नि। एट गाइज हाम्रो नि बाँचेको भए एउटा चाहिँ मऱ्यो यस्तै हुन्थ्यो, एउटा बाँकी छ। दामी रहेछ, दामी रहेछ है। अहिले यसको बच्चा पायो भने यो पनि दामी रहेछ। यस्तो यस्तो प्लान्ट देखेपछि किन्नु मन लाग्छ है।
त्यहाँ रहेछ।
झारमा पहिला हेरौँ कलर हेरौँ। कसरी पर्छ दाइ यो सानो बोटको?
यो 800 रुपियाँ।
हजुर 800 रुपियाँ।
800 रुपियाँ।
ल 800 रुपियाँ रहेछ गाइज यसको सानो बोटको चाहिँ। फलै के फलै दामी।
यो चाहिँ कोरल बेरी हो, फलेको।
कोरल बेरी खान मिल्ने?
यो लास्ट इयरको फल भयो।
ए खानै मिल्छ।
खान पनि मिल्छ, मिठो
ए फुल चाहिँ लाग्छ।
यो त लास्ट इयर।
बेरी रहेछ गाइजहरू यो कोरल बेरी रे, सजाउनलाई खानलाई भन्दा नि दामी है यो नि।
मसिनो
के प्लान्ट रे?
मसिनो भनेको।
यसको नाम के रहेछ? कति पर्दो रहेछ?
यो चाहिँ कसरी पर्छ यो?
दामी लाग्यो गाइज मलाई यो, दामी रहेछ है।
सही रहेछ तर। सेक्ला मेरो नर्सरी, मेरो नर्सरी। दामी है। उहाँ हेर न, उयो त्यो सानो यहाँ हेर।
यसलाई के भन्छ यो?
यसलाई चाहिँ ब्राजिलियन लकी वुड भन्छ।
ए ब्राजिलियन।
अहिले सबै भाइरल छ नि इन्डियामा। पहिला अहिले लकी वुड। यो चाहिँ इन्डियनहरूले अहिले यहाँनिर यस्तोमा चाहिँ फुल राखिदिएर
भन, मैले एड फुलको बिउहरू चाहिँ यो चाहिँ फुलको बिउहरू पनि छ। टिआर बङ्गलामुखी, टिटिआर बङ्गलामुखी हो यो चाहिँ। दामी देखाएको छ गमलामा।
हामी पनि गमलामा राख्नु मन।
चाहिँ मनोकामना नर्सरी दामी देखाएको छ यो बोन्साई है। यो कलर पनि राम्रो रहेछ। यो तर यो त फल्ने अनि सिजन सकेपछि सकिन्छ होला है।
सकिँदैन यो अर्को पालिको लागि चाहिँ त्यो तल।
ए हो उता मजाको रहेछ गाइजहरू होइन, सर्ट लगाएर मजाको चाहिँ आँप फलिरहेको रहेछ, आँप पनि फल्दो रहेछ है फुलहरू, सुन्तला पनि फल्दो रहेछ। दामी देखाएको छ है फुलहरू। चाहिँ दामी युनिक कलर रहेछ। यो चाहिँ देख्न लान्छ मान्छेहरूले चाँडै। यो नि हेर न,
मलाई त यो दामी लाग्यो। कति पर्दो रहेछ यो?
यो चाहिँ बवाल लाग्यो।
एउटा
कस्तो युनिक कलर छ
कलर दामी,
यो चाहिँ, कलर युनिक लाग्यो।
यो पनि दामी
कुन चाहिँ? राइट। यो येल्लो नि मिठो येल्लो रहेछ गाइजहरू। मेलिसा नर्सरी सबै रेगुलर रेगुलर टाइपको छ है। बस्नेत नर्सरी
हो।
दामी चाहिँ यो प्लान्ट मनपर्छ है।
ए 500 दिनु त। यस्तो कति हो? त्यहाँ रहेछ।
त्यहाँ रहेछ
यसमा पानी धेरै
कलर खतरा रहेछ।
बबल टाइप।
हेरेर मैले एकैचोटि लानुपर्छ क्या। JNF यसमा इन्डोर कसै चाहिएको छैन। मुस्कान नर्सरी राम्रो रहेछ, फुलभन्दा पनि पात राम्रो रहेछ। कसरी पर्छ यो प्लान्टको? को हुनुहुन्छ यो?
पटको यो 200।
हजुर है, अर्जुना नर्सरी।
त्यो यो सेतोवाला छ नि, त्यो पनि थियो कि घरमा, त्यो सानो बिरुवा परेको छ नि।
रहेछ नि त यो।
ए मैले त्यो भनेको
सही हो। रोज हो के हो यो? होइन रहेछ, कस्तो रोज जस्तो देखायो है।
होइन है, कस्तो दामी
न्यू सनफ्लावर नर्सरी के उड्यो? आऊ हेरौँ।
हो।
पढिस् ने हो गाइजहरू, राम्रो छ, मजाको देखाएको छ यिनीहरू है।
छिटो न यसो गर्नु त्यो व्हाइटमा
यसको बोट अझै पनि बाँकी छ नि,
कस्तो राम्रो यस्तो स्टाइल चाहिँ एउटा लानु मन लाग्यो।
यसो कपाल टिपेर खाइदिउँ भने जस्तो क्या है।
पछि
यो चाहिँ इन्डोर प्लान्टहरू छ, हेर न।
हजुर यिनीहरू सबै छ, यो मात्रै छैन
यो
त्योवाला चाहिँ छैन।
यो पनि छ हामीसँग, यो चाहिँ दामी रहेछ।
त्यो
पटहरूको पनि व्यवस्था छ यहाँ हामीसँग।
ठुल्ठुलो मात्रै रहेछ।
ठुल्ठुलो मात्र दामी रहेछ नि।
त्यही त कस्तो
यता छ हाम्रो फुल
कहाँ आउनु कस्तो सफ्ट कलर मात्रै मन परिरहेछ है।
है, कलर दामी रहेछ गाइजहरू यो।
सोधौँ न सानो।
त्यो बबाल
उयो यो उयो सानोमा छ।
दामी रहेछ यो,
छैन, मन परेको जति सानोमा पाउँछ।
बाहिर पानी कम हाल्नु होइन, पानी कम हाल्नु, बाहिर घाममा हिँड्दा।
पानी धेरै हुन्छ। अँ कस्तो राम्रो छ है नि, राम्रो
दामी छ। ल लिनुपर्छ, लिने हो, मन पऱ्यो
त्यो यो एउटा राखिदिउँ न त।
गाइस। फेरि अर्को किनिसकेका छौँ हामीले,
यो पनि यहीँ राख्छु
विजय नर्सरी। विजय नर्सरीमा छौँ हामी अहिले। हेर त यो अहिलेको यो
त्यही त है,
कस्तो दामी देख्दो रहेछ यार है।
दामी देख्यो।
मजाले देखिँदो रहेछ ल, नाइस चोइस, दामी छ हो है। हेर न मजाले देखिँदो रहेछ यार यो फुल है। यसमा भिजिट
कसरी यिनीहरू हाम्रोमा छ है व्हाइटमा, यही हो व्हाइटमा, अलिक ठुलो छ।
योभन्दा ठुलो हो नि। शङ्ख नि रहेछ यहाँ।
खतरा हेर्नु है।
दामी रहेछ आउनु रहेछ, पटहरू रहेछ गाइजहरू, दामी दामी छ। नयाँ घरमा यस्तो हाल्नुपर्छ क्या। यता छ यस्तो हुन्छ है, भइरहेको थियो अर्को। ए यो फुल त हाम्रोमा पहिला दह्रो फुल बुवाले रोप्नु भएको ए युट्युबमा, ए युट्युबले फेसबुकमा अझै पनि छ यो। 12 वर्ष अगाडिकै कति वर्ष अगाडिको छ। कस्तो दामी प्लान्ट यार।
उयो हेर्नु न यो है,
त प्याराडेरियममा रोपेको प्लान्ट जस्तो लाग्यो मलाई।
त्यो भन्दा त यो राम्रो छ लाइन
त्यही त समृद्धि
छैन रे है त्यस्तो वाला।
चाहिँ Laligurans nursery, Lakshmi nursery, आऊ जाउँ। Plant care nursery, SR nursery,
कस्तो राम्रो छ।
यो नर्सरी, नर्सरी बगैँचा। यसपालि फलफुलहरू छैन रहेछ है। यसपालि खै फलफुलहरूको खासै देखेन गाइजहरू। कुरोहरू नै हेर्नु बाँकी छ, हामी हेर्दै जान्छौँ होइन। फ्लोरा कति कसो 60 लिएर जाउँ न है, 60।
कति रे?
फेरि एकचोटि कन्फर्म गर त।
यो त कति धेरै पत्ता निस्किन्छ हौ भन्छ। म त तिम्रो एउटा लाने
उयस दुई तिनवटा लिएर जाने। यो पालिको है सबभन्दा हाइलाइटमा चलेको यही रहेछ यो।
त्यो नि कस्तो राम्रो
बगनबेली मलाई चाहिँ यसरी बनाएर राख्नु मन छ घरमा एउटा ठुलो रहर, तर कहिले हुने हो। ओहो कत्रो हुँदो रहेछ नि यो त, यत्रो हुन्छ भने सोचेको थिएन हौ है।
कलर त्यति राम्रो
गाइस यो प्लान्ट, यो फुल मैले यस्तो हुन्छ भनेर चाहिँ सोचेको थिएन, यस्तो हुँदो रहेछ। हेरेको हेरेँ यस्तो त्यो झट्ट परेर देखाएको बुके टाइपको। पुष्प विकास केन्द्र आइसक्रिम खाने जडीबुटी खास सुनेको थाहा भएन रहेछ।
मलाई त त्यो वाला मात्र आएको।
यो चाहिँ गमला घर हो गाइस, गमला घर अघि पनि देखाउनु चाहिँ देखाएको थिएँ मैले, अहिले चाहिँ ओभरअल देखाइदिन्छु। गमला घर, लकी ब्याम्बो,
त्यहाँ त खासै छ जस्तो लागेन।
गोबरको निम पाउडर, गोबर पाउडरहरू, गोबरको गमलाहरू सबै कुराको छ यहाँ व्यवस्था। हिजो त पऱ्यो। इन्डोर प्लान्टहरू छ यहाँ।
अर्ग्यानिक कोकोनट ओइल कति गर्ने हो यो कोकोनट ओइल चाहिँ?
फुल उठाउँदै हिँडेको, राखेको फुलहरू चट्ट लाएर। कहाँ थियो? यहाँ थियो। कसरी पर्दो रहेछ?
के हो यो?
250 50 हो। ए फुटमा दुइटा लाने, तिनवटा लाने, ठिक छ यो है।
प्लास्टिक त हो।
दामी रहेछ यो झाङ चाहिँ। कुन कुन फुल थियो? फुल कहाँ कहाँ किनेर कहाँ कहाँ राखेको विषय कन्फ्युज गाइस। यो चाहिँ सृजना फ्लावर नर्सरी। यताउता यो त सानो सानो सिजनल टाइपको रहेछ। क्याक्टस सही रहेछ। यो पनि दामी रहेछ। कताबाट घुम्ने? यताबाट घुम्ने नि दामी छ यो प्लान्टहरू, कलरहरू पनि रहेछ। यतापट्टि पनि रहेछ राम्रो राम्रो। हजुर कृष्णकली
ए कृष्णकली।
ए कति कति पर्छ दिदी यो?
यो सानो सानो लिनु भने त्यहाँ 400 500 हो, 400 दिएको त्यहाँ
सही रहेछ यो। आयो गाइस, कस्तो देखाएको छ, दामी छ यो फुल।
पनि छ।
एउटा यो लानु है,
ऊ यो वाला यो
यो लाउनु ठुलो बोट पनि ठुलो छ है।
है 400 भने
यो एउटा लानुपर्छ जस्तो ल।
यही एउटा राखिदिनुहोस् न।
लानु पो कसरी लाने हो यत्रो फुल गाई चाहिँ। ल गाइस जाँदैछौँ हामी। तपाईँले त्यही लानु भएको रहेछ। कति भन्नु
एकदमै दामी।
फर्किँदैछौँ अब। अब चाहिँ चल पल्लो पर्दो रहेछ सेम है। ल गाइजहरू आजलाई यति नै, लगभग फ्लोरा सक्यो है। यो वर्ष चाहिँ यो फुलले आँखा लगाइदियो कि उयो फुलले है किन रहेछ यसपालि।
दामी है।
फाइनली 2020 कति अहिले 2000 कति हो, 2025को पनि सक्यो प्लान्ट एक्जिबिसन। आजलाई यति नै। तपाईँहरू नि आउनुहोस्, अझै 2-3 दिन हुन्छ, बेलुकै हालिदिन्छु म यो भिडियो तपाईँहरूलाई। हेर्नुहोस्, आउनुहोस्, इन्जोय गर्नुहोस्।
यो सामान।
प्लान्ट हो यो भयो, फुल भयो, यो दामी हुँदो रहेछ ठुलो भएपछि। अनि अर्को यो छ, अनि अर्को यो छ। खासै धेरै किनेको छैन, किन्ने मुडमा नि आएको थिएनौँ हामी, मन परिहाल्यो किनिदिइहाल्यो मैले, त्यही भएर धन्यवाद आजलाई दिन। ओह कान्छा गरिरहेको छ त्यसलाई।